Star Digital, entertaining the nation.
Nepal टेलिभिजनका लागि की इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालीको प्रस्तुति।
सकिगो नि। रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हँसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि।
मलाई ज्यान दिन्छु भन्दै मुन्नीलाई ध्यान दिन्छौ। धोकाले केही भन्दैन जिग्री। आज तिमीले मलाई दियौ, भोलि तिमीलाई मिल्नेछ। ओखर खाँदा बुद्धि आउँछ भन्थे, तर धोका खाँदा जति बुद्धि अरू केही खाँदा नि नआउने रहेछ। आकाश छुने सपना देखाएर भुइँमा पछाडिदियौ।
मलाई बलिको नाममा बोका र प्रेमको नाममा धोका दिने मान्छेहरू कहिले पनि मन पर्दैन।
र यो हाम्रो अन्तिम भेट हो।
मैच्याङ, ठिक छ, तिमीले सास र लास बीचको सम्बन्ध देख्नेछौ। आज तिमी मेरो सास थियौ, भोलि म तिमी बिना लास हुनेछु।
त मरे पनि बाँचे पनि केही मतलब छैन मलाई।
पोस्टमार्टम गर्दा मेरो छातीमा तिम्रो तस्बिर दुनियाँले देख्नेछ मैच्याङ। म मरे भने तिमी पनि फस्नेछौ मैच्याङ।
मुन्ना, के भयो?
दिदी मसँग रिसाउँदै जानुभयो।
मुन्ना, दिदी रिसाउनु भएको होइन, भाइलाई माया गर्नु भएको। मेरो मुन्ना।
बलिया बेबु, मेरो आँखामा के देख्नुहुन्छ तपाईँ?
कचेरा।
मजाक गर्नुहुन्छ।
होइन, तँलाई मेरो थोपडा सन्नी लियोनीको जस्तो लाग्छ कि क्या हो? पछि लागेको छ।
दादा हो दादा। हाँ बलिया, म कसरी तेरो काखमा आइपुगेँ?
बाउ समानको मान्छेलाई गर्लफ्रेन्ड जस्तो काखमा राख्छ।
बल्ल मोहनी मन्त्र फुको। ए मुन्नी साङ्लो गहिरो गहिरो सागर जस्तै अटल पहाड जस्तै हाम्रो माया यस्तै हुन्छ र।
Stop, Mr. Bale. You're not even good looking, and you know for a fact that you're not good looking. Yes or no?
Yes.
And you guys, you look like rapists. Yes or no?
यसको जवाब तँलाई थाहा छ? हुन त बेलामा इङ्ग्लिस पढेको भए पो थाहा हुन्छ। यसको जवाब पनि यस हो। Yes.
See, Mr. Bale, I'm actually a really nice person until you annoy me. So please don't follow me as I run into walls. Some people need high five in a face with a chair, so I hope you don't be the person to get that high five. And I'm truly, madly, crazily in love with my handsome Munna. Do you understand that? You better understand.
Underestimated Munna, तेरो मुन्ना। अब म तेरो मुन्नालाई के गर्छु थाहा पाउँछेस्।
या दसैँको पूर्व सन्ध्यामा घच्चीको टिभी पनि भित्र्याइयो। अब एउटा बोको ल्याउन पाइयो भनेदेखि यसपालिको दसैँ यति। चुप है चुप, मेरो साथी आज टेम्परमा छ। मुन्नी। मेरी आमै नि भित्तीले मोबाइल त टुक्रा टुक्रा पो पारो त ल। धन्न मेरो टिभीलाई चाहिँ के पनि भएन है, ब्रान्डेड टिभी हो नि त मेरो, होइन?
त मरे पनि बाँचे पनि केही मतलब छैन मलाई।
हेलो
बले, तैँले फेसबुकमा के पोस्ट गरेको? के भयो जिग्रीलाई?
जिग्रीलाई? जिग्री बोरो त खोलामा चम्लङ्गै हाम फालेर मरे नि। मैले कति सम्झाउन खोजे, भले मेरो दुईतिर लप पर्यो, मैले धान्न सकिनँ भनेर खोलामा चम्लङ्ग हाम फालेर आत्महत्या गरे। मैले एउटा असल मित्र गुमाए रक्षा। मुन्नीको मुन्ना ल खालास।
ए रक्षा, के भयो, किन रोकी?
काकु,
के
जिग्रीले आत्महत्या गरेछ।
के भन्छ यो?
आत्महत्या गरेछ जिग्रीले।
जिग्रीले आत्महत्या गरो भनेपछि साँचो हो यो कुरो?
ओ काकु।
एहे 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 एहे, रक्षा मरेछ, आनन्द भयो। एहे, चाइ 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 चाइ।
कहाँ जानुभएछ मुन्ना? फोनै लाग्दैन।
समय हो उस्तै हुन्न बदलिरहन्छ, तर मलाई सधैँभरि तिम्रो हुन मन छ।
मेरो माया कुनै रुगाखोकी जस्तो होइन मैच्याङ, यो त HIV AIDS जस्तो हो। एकचोटि लागेपछि नमरुन्जेल छोड्ने छैन।
केही गर्न पर्दैन, बस म छु नि तिम्रो साथमा मात्र भनिदेऊ, म संसार जित्छु जिगु। I love you जिगु।
ए भित्ती कहाँ हिँडेको?
रक्षालाई भेट्न।
नाङ्गै पो गयो त।
रक्षा, रक्षा,
ऊ जिग्री, मेरो जिग्री,
रक्षा,
मेरो जिग्रीले बोलायो मलाई।
म तिमीलाई नै भेट्न आएको रक्षा, तल आऊ।
जिग्री,
प्रेत आत्मासँग दोहोरो कुरा गर्नु हुँदैन, आफू पनि मरिन्छ।
प्लिज काकु, मलाई जिग्रीसँग बोल्नु दिनु न।
रक्षा,
हेत्तेरी, त्यो रतुवा होइन के, त्यसको आत्मा हो। मरेछ कि?
होइन, के को हल्ला र खल्ला हो यो सुतेका बेलामा?
रतुवाको आत्मा भूत बनेर आएर तर्साउन थालेपछि हल्ला नभएर के भइदिए हुन्थ्यो जस्तो लाग्छ।
हावा कुरो गर्ने होइन, के बाह्र हो यो? एकदमसँगले आजको 21औं शताब्दीमा आएर चाहिँ भूत प्रेत पिशाचको कुरा गर्ने पनि होइन र यस्ता कुरामा चाहिँ एकदमसँगले विश्वास राख्ने पनि होइन क्या बा। कहाँ छ भूत? हानिदिने हो, भूतको छाती उडाइदिने हो, त्यही। बा माथि कोठासम्म चाहिँ हामी बाउ छोरा सँगसँगै जानु पाती त।
के भयो दाजु?
त्यो रतुवाको मृत आत्मा आएर भूत बनेर तर्साइरहेछ।
भूत प्रेत त आगोदेखि डराउँछ, त्यसो भए अगुल्टो ल्याएर हानौ न त।
सकिगो नि, सकिगो नि।
ए भित्ती, के गर्नु आयो तँ त्यहाँ?
हिजोदेखि हल्का ह्याङमा छु कि सोल्टी, बाकोटै हानिदिनु पर्यो भनेर के।
काँडा हान्नु यहाँ बाँकटे देखिनस् पानीमा भुवारी परेको, ऊ तल हान्ने हिँड।
भने कहाँनिरबाट हाम फालेको जिग्रीले?
साङ्लो पऱ्यो कहाँ भन्नु, यहाँ अलि उता कता।
अलि अलि यता पो हो क्या हो अलिक।
रक्षा, ऊ जिग्री बोरोको लुगा जिग्री बोरोले यहीँबाट हाम फाल्नु भएको। साङ्लो बोरो, मेरो हार्दिक श्रद्धाञ्जलीको स्टेटस देखेर साँच्चैको हाम फालेर मरेछन् कि क्या हो?
साँच्चै मर्या हो भने त त्यो दाह संस्कार चाहिँ अलिकति ढिलो गर्नु भन्नुपर्छ। म त फेरि जसलो मोसनमा जाँदा त मलाई टाइम लाग्छ नि त।
रक्षा,
छोड्दे मलाई बोले, मलाई मर्नु दे, म पनि जिग्री भएर जान्छु।
यस्तो पागलपन देखाएर हुन्छ? मर्ने मुन्छे मरेर गइसक्यो, हामी छैनौँ।
भन्छ यो? यस्तो राम्रो खोलामा आएको छस्, एकछिन डुबुल्की मार्न।
सोल्टे, कम चिसो पानी छ, चिसो लागेर म मरेँ भने त रक्षाको बिजोग हुँदैन। म लुगा लिन गएँ ल।
ल ल, म यो काती फ्याल्दै गर्छु, छिटो लगाएर आइज।
अपोए, लुगा त छैन त यार। सोल्टे, मेरो त त्यहाँ खोलेर राखेको ठाउँमा कपडै छैन यार।
ल के भन्छ यो, कसले लगो त तेरो कपडा?
कसले कसले अब कोही महिलाहरू आयो भने नाङ्गै बेइज्जत हुने भयो यार।
ए के का बेइज्जत, यहाँ छैन मेरो खोली, यो ओढ्न
चिसै खोल ओढ्ने
केही हुँदैन, यहाँ लास त ढोक्नु पर्यो नि त। एकदम यो पाइखाना लागेर च्यापिराखेको छ, हेर्दै गर है, म आउँछु।
ओके।
म धामी एसोसिएसनको अध्यक्ष हुँ। मैले ढ्याङ्ग्रो बजाएपछि कस्ता कस्ता भूत प्रेत मसान किचकनी डङ्किनी काकिनी साकिनी सबै छु मन्त्र स्वाहा हुन्छ।
त्यो एउटा जामाधुत आफू मरेर गए पनि आफ्नो आत्मा मेरो घर वरिपरि घुमेर साह्रै सतायो, त्यसलाई मेरो घरको कुनै एरियामा नआउने बनाइदिनु पर्यो।
त्यो मर्ने व्यक्तिको फोटो देखाउनुहोस् त, हेरौँ।
त्यसको फोटो यहाँ मोबाइलमा छ। यो रतुवा यतै यतै कतै हाम फालेर मरेको अरे भन्ने सुनेको छु। त्यसको आत्मा समेत तर्सिने गरेर ढ्याङ्ग्रो ठोकेर भगाइदिन पर्यो धामीज्यू। ल।
ओम ह्रीम क्लीम, चिन्तै नगर्नुहोस्, म पनि मसान खेलाएर हिँड्ने मान्छे हुँ। बरु तपाईँ आँखा चिम्लेर त्यो मृतात्माको प्रार्थना गर्नुहोस्, म ढ्याङ्ग्रो ठोकेर त्यसलाई पन्छाउँछु।
होइन, ढ्याङ्ग्रो बजाउनै छोड्नु भयो त धामी सङ्घका अध्यक्षज्यू, आँखा खोल्ने बेला भएको हो र।
ओ काकु बन्ने डाकु, तिम्रो छोरीले त मलाई जिउँदै मारी नि त।
जे हुनु भइसक्यो, मरे मान्छे फिर्ता आउने होइन।
होइन, कति रुन्छेस् जुकुरी, यो मर्ने त मरेर गइहाल्यो, यो बाँच्नेको के भुरमर्ते आइलाग्यो है? रोकिछे रोकिछे।
एकदमसँगले यी हुन नसकेका भिनाजु मान्छे चाहिँ हेन्समै हुनै हुन् पनि के भन्ने थिए भनौँ न है, तर भौडीमा हाम फालिहालेछन्। अब यिनले राति हुँदी आएर चाहिँ नतर्साइदिए हुन्थ्यो, तर्साए पनि केही छैन, ये दुमी डराउँदैन। बा मेरो बा, भिनाजु त होइन नि।
के तमासा हो यो? मेरो छोराको फोटोमा माला लाएर तिमीहरूको परिवारले गर्न खोजेको के हो?
उहाँ खोलामा गएर लुगा खोलेर भौडीमा ग्वाम्मे हाम फालेर मरेछ। ए रक्षाले भेटेर ल्याएकी लुगा यहाँ, ए दे मृतकका परिवारलाई लुगा। ल ल ल, धेरै नरौ भयो।
अब रोएर मरेको मान्छे आउँछ र भने, तर बाँचुन्जेल यो जति सुकै फटा भए पनि मरेपछि चाहिँ माया लाग्दो रहेछ है। ल फोटो हेर त कस्तो अहिले फुत्तै निस्किएर काकु भनुला जस्तो छ ल।
काकु? ओ मम्मी, मेरो फोटोमा कसले कुकुर तिहार मनाएको यो?
बाबु, त मरिस भनेर यिनीहरूले शोक मनाइरहेको रहेछन्, कपडा पनि ल्याएको छ नि।
अपोए, यो कपडा त म खोलामा नुहाउन जाँदाखेरि कसले चोरेर लगाएको थियो?
यो लुगा खोलामा मैले भेटेर लिएर आएको। बलेले तिमी मर्यो भनेर हार्दिक श्रद्धाञ्जली लेखेर फेसबुकमा फोटो पोस्ट गरेको छ। तिमी मर्यो भनेर कस्तो माया लागिरहेको थियो, जिउँदै रहेछौ। अब त माया पनि लाग्यो।
हल्का मैच्याङको यो डायलगमा चाहिँ माया देखिएको अवस्था सकिगयो नि।
सकिगयो नि, सकिगयो नि।
ल जयन्ती,
हजुर।
मेच पनि स्थापना गरियो। अब नेपाल सरकारले चाहिँ यो चौतारोको नाम नरनारायण पाँडे शर्मा शास्त्री चौतारो भनेर नामाकरण गर्दै हुन्छ। ल
अच्छा
मैले स्थापना गरेको मेचमा मलाई नसोधी किन बस्या? सोध।
बसौँ।
बस भन के हो?
पाँडे, म तराईबाट डेङ्गुले सताएर भन्दा पनि घरजम गर्न आएको, चाँजो पाँजो मिल्ला जस्तो छ।
के को चाँजो पाँजो हो? शरीरका नोट बोल्टु खिया लाएर जाम हुन लाग्या बेला के को घरजम?
त्यसो नभन पाँडे, यो गाउँकी एउटी पुकुली मुलाई मन परिसक्यो।
पुकुली? को पुकुली?
माकुरी।
ए लिसन लिसन, म धतुरे गाउँमा आउन पाएको छैनस्, धेरै नदेखा चुरी फुरी, अरू कसैको हुन दिन्न म त्यो पुकुली, वानली वान मेरो मात्रै हो माकुरी।
दसैँ मनाउन मन छ कि छैन तँलाई? यो पैसा राख, मिलाइदे माकुरी मुलाई।
अब तेरो र त्यसको बिहे गर्दिन त हुन्थ्यो हेर धतुरे, तर त्यो माकुरी भनौडीको बुढो वरिष्ठ भन्ने चाहिँ 2-4 वर्षदेखि बेपत्ता छ। अब यो हेर्दा चाहिँ त्यो माकुरीले बिहे गर्न मान्ली जस्तो लाग्छ, तर खोइ मान्दिन होला यार।
2-4 वर्षदेखि बेपत्ता भनेपछि माटोकै सिरानी लगाइसक्यो होला त्यसले, मर्यो भन्यौ न।
सही कुरो गरिस् धतुरे तैँले, मरो त भन्दिनी, कसरी भन्ने त? धतुरे यो कुरो समाचारमा आउनुपर्छ बुझिस्? ए धतुरे, त्यो पनि मेरा घर आएको रहेछस् त, टिपी हेर्नु हो कि के हो?
पाँडे, आज जयन्तीले टिभीमा समाचार पढ्छ रे नि त। समाचार आउने बेला भएको होइन र, खोल्न टिभी।
हो त, बेला भयो अब। समाचार आउनुभन्दा अगाडिको विज्ञापन आइराखेको रहेछ ऊ जुत्ताको।
नमस्कार, समाचारमा यहाँहरूलाई स्वागत छ जयन्त नारायणको।
साँच्ची यो जयन्तीलाई त हामीले यहाँबाट प्रत्यक्ष देखिराखेका छौँ।
त्यसले चाहिँ त्यहाँ टिपीभित्रबाट हामीलाई देख्छ कि देख्दैन होला?
चुप चुप चुप, देख्दैन।
मुख लपर्छस्।
अब सुन्नुहोस् पुरा समाचार। पाँचखालको लामडीमा पहिरोले पुरिँदा नरनारायण पाँडेको घटनास्थलमै मृत्यु भएको छ। उक्त खुसियालीमा गाउँलेहरूले वनभोजको आयोजना गर्ने भएका छन्। तपाईँहरू सबै उपस्थित हुनुहोला।
यहाँ आइजो।
आया
के अरे? के भोजको आयोजना रे?
आया
के भोजको आयोजना रे? भाग त भाग भनेको त सुन्दै सुन्दै सुन्ने रे। नमस्कार, नयाँ समाचार प्रमुख नियुक्ति भइसकेको छ। अब सुन्नुहोस् मौसम सम्बन्धी समाचार। आज पाँचखाल लाम्जीका महिलाहरूमा भारी मात्रामा आँखाबाट वर्षा हुने सम्भावना देखिएको छ।
फटाहरू काम पाउँदैन।
ए दर्शक कता सुन न सुन। माकुरी, वास्तवमा एउटा एकदमै दुखद समाचार पो आएको छ त। हामीले त त्यो समाचार थाहा पाइहाल्यौँ, तिमीलाई सिधै कसरी त्यो कुरा भन्नु भनेर यो सबै हामीले नाटक मात्रै गरेको हो नि। उता शिलोङको कोइला घाटमा कोइला खन्ने क्रममा वरिष्ठ सरकारलाई कोइलाको झुलले पुरेर घटनास्थलमै मृत्यु भयो रे।
हो माकुरी, त्यो समाचार पहिला मुलाई नै आएको हो। भन्ने आँट गर्न नसकेर पाँडेलाई भन्या हुँ।
ओइ, कतिन्जेल एक्लो जिन्दगी काट्छौ? एकल महिलाहरूले पनि आजकल चाहिँ बिहे गर्न थालेका छन्। नेपाली समाज एकदमै फराकिलो हुँदै गइराखेको छ भनेर म त्यो माकुरीलाई सम्झाएर आउँछु।
अब मेरो बाँकी जिन्दगी तपाईँकै यादमा बिताउनेछु। तपाईँ नभएर के भयो? तपाईँसँग बिताएका सारा पलहरू मेरो लागि काफी छ।
के कुरा गरे होला? यो डाम्नु मरेर उहाँ खरानी भइसक्यो। अब आँसु बगाएर केही अर्थ छ? अबको बाँकी जिन्दगी त आरामले हाँसी खुसी साथ पो बिताउनु पर्छ त।
तपाईँले भन्न खोजेको के हो?
मैले त तिम्रो बिहेको प्रस्ताव पो लिएर आएको त। के भन्छौ तिमी?
के भन्नुहुन्छ तपाईँ? मैले यो अवस्थामा बिहे गरेँ भने यो समाजले मलाई के भन्छन्?
लिसन लिसन, ध्यान दिएर लिसन। यो समाज डाम्नु भनेको को हो? म होइन, मेरो मतलब हामी होइन, तिमी हामीले नै बनाएको समाज होइन यो। यो समाजलाई त तिमी हामी मिलेर परिवर्तन गराउनु पर्छ। हामीले यो समाजलाई इभोल्युसन ल्याउनु पर्छ नि, होइन?
तपाईँ यहाँबाट गइहाल्नुहोस् त।
ल, बिहेवारी चल्छ क्या?
गइहाल्नुहोस्
ल ल ल।
माकुरी माकुरी
एका माकुरी, यो समाज क्यान त्यान यस्तो उस्तो भनेर मान्दै मानिन।
त्यसो भए मेरो पैसा खुरुक्क तिर, लमीको चार्ज तिरेको हुँ मैले तँलाई।
तेरिका, किन आत्तिया त? अहिले नै मेरो दिमागको बट्टामा बिर्को त लागिसकेको छैन नि त। केही न केही उपाय त म निकालिहाल्छु नि, होइन? सूचना सूचना सूचना। बिछोडको पीडामा छटपटिएर आँसुको पोखरीमा डुब्नु भएकी श्री सुश्री अझ माकुरीजीलाई भोलि दिनको 1 बजे यही गाउँको चौतारोमा समवेदना प्रकट गर्ने साथै विशेष साङ्गीतिक कार्यक्रमको आयोजना गरिएको हुँदा सो कार्यक्रममा उपस्थित भई भरपुर मजा लिनुहुनको लागि विनम्र अनुरोध गर्दछौँ। छुट्ला नि फेरि त्यहाँ। हामीले देखिरहेका छौँ लोकप्रिय लोकदोहोरी गायक बद्री पङ्गनेज्यू हाम्रो कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ।
खोइ त एकजना पनि दर्शक हुनुहुन्न, कस्तो खाले कार्यक्रम हो यो?
हेत्तेरिका बद्री बाबु, यो चाहिँ एकदमै भिआइपी सो हो क्या, विशेष मान्छेलाई मात्रै देखाउने सो हो। बाबु एकछिन बस्दै गरौँ, म भिआइपी मान्छे लिएर आइहाल्छु है त बाबु। माकुरी, उहाँ चौतारोमा तिम्रा लागि भनेर विशेष कार्यक्रमको व्यवस्था गरेको छ। यसरी यहाँ झोक्राएर बसेर पनि हुन्छ, हिँड कार्यक्रम हेर्न जाउँ।
मेरो अहिले त्यस्तो रमाइलो हेर्न जाने टाइम हो यो?
ट्याम त होइन माने मैले, रमाइलो गर्ने हेर्ने ट्याम होइन, यसो मनलाई भुलाउने एउटा बाटो हुन्छ नि त एकछिन भने पनि होइन। उठ उठ उठ। अब कार्यक्रम सुरु भइहाल्छ, मजासँग बद्री बाबुको गीत सुन्ने है त। ल बद्री बाबु, अब दर्शकज्यू आइसक्नुभयो, प्रस्तुति सुरु गरिहालौँ नि त।
खोइ त दर्शक त एक्लै हो, एकजना मात्रै हुन्छ त।
हाम्रो विशेष दर्शक उहाँ मात्रै हो।
के भन्ने अब, उहाँ परदेखि आइसक्यो। ल ठिकै छ, नमस्कार है तपाईँलाई। ल पाण्डे सुरु गरौँ है।
हस् हस्, गरौँ गरौँ।
सिरैको सिउँदोमा सिन्दुर छैन, बिचरीको बिहे पनि नभएको होइन। सिरैको सिउँदोमा सिन्दुर छैन, बिचरीको बिहे पनि नभएको होइन। लाउचेली सिन्दुर लाउनीको पार हृदयको घाउ, लाउचेली सिन्दुर लाउनीको पार हृदयको घाउ। महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, पुरुष मर्दा महिलाले चाहिँ सेतै लाउनु पर्ने अरे, सेतै लाउनु पर्ने अरे। लाउचेली रातो लाउनीको पार हृदयको घाउ। पाण्डे बाबा, अब मेरो प्रस्तुति सकियो। अब तपाईँले अहिलेसम्म खाजा पनि खुवाउनु भएको छैन, भोक लागिसकेको छ। मेरो ड्राइभर पनि भोक भोकै छ, अब ड्राइभरलाई पनि खुवाउनु पर्यो। अब मेरो पारिश्रमिक पनि दिनुहोस्, अब म जान्छु।
हेत्तेरिका बाबु, चिन्तै नगर्नु न, बद्री बाबुलाई हामीले 70,000मा ल्याएको होइन त।
ए पाण्डे, अर्को 10,000 पनि थप्दे, मुन पर्यो मुलाई।
देख्नुभयो ल, अर्गनाइजर टिमकै मध्येको एउटा ऊ पनि हो के, प्रस्तुति मन पराएर 10,000 फ्याट्टै थप्दै भनिहाल्यो।
धन्यवाद।
ल तपाईँ यहाँ बस्दै गर्नु, म तपाईँको ड्राइभरलाई पनि बोलाएर ल्याउँछु है।
छिटो आउनुहोस् है, छिटो आउनुहोस्।
ल ल ल। ड्राइभर, ए कलकारको ड्राइभर।
पाण्डे तँ?
मेरी आमै नि उता मायाको डोरीमा बाँधिसके।
यता वरिष्ठ सरकार फ्याट्टै आइपुग्नुभयो। अर्को हप्ता के होला त अब? सकिगयो नि।
झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने, गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि, सकिएपछि त सकिगयो नि, सकिएपछि त सकिगयो नि, सकिएपछि त सकिगयो नि, सकिएपछि त सकिगयो नि।